कोरियामा D4 versus D2 को कुरा गर्छौँ, कुनले चाहिँ लाइफ अलि इजी बनाउँछ भन्ने विषयमा चाहिँ कुरा गर्छौँ। फर्स्टमा रहेको छ D4। D4 भिजामा तपाईँ कोरियामा आइसके पछाडि 5 दिनै क्लास जानु पऱ्यो कि होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै बढी प्रेसर भयो। काम गर्नु छ भने चाहिँ नाइट काम गर्नु पऱ्यो, त्योभन्दा अरू कुनै विकल्पै हुन्न क्या। त्यसले गर्दाखेरि लाइफमा चाहिँ एकदमै बढी स्ट्रेस हुन्छ होइन, अनि प्रेसर पनि त्यत्तिकै फिल हुन्छ क्या मान्छेलाई चाहिँ होइन। किन भन्दा म पनि अलरेडी D4मै आएको हो आजभन्दा 6 वर्ष पहिला। त्यसले गर्दाखेरि मलाई एकदमै धेरै प्रेसर हुन्थ्यो D4मा बस्दाखेरि चाहिँ। र D4को एउटा फाइदा भनेको चाहिँ के भन्दाखेरि मैले D4मा 6 वर्ष लगानी गरेँ अथवा मैले D4मा चाहिँ 6 महिना लगानी गरेँ अथवा 2 वर्ष लगानी गरेँ भने चाहिँ त्यसको कम्पाउन्डिङ चाहिँ एकदमै बवाल हुन्छ। किन भन्दाखेरि चाहिँ मैले पछाडि लङ टर्ममा मैले केही गर्नु छ कोरियामा भने चाहिँ त्यो कुराले चाहिँ मलाई फाइदा दिइरहेको छ कि। जस्तो हामीले कुनै फिक्स डिपोजिट गरेपछि त्यसको ब्याज आइरहेको छ, त्यसरी नै हामीले ल्याङ्ग्वेजमा चाहिँ इन्भेस्ट गऱ्यौँ भने त्यसले पनि लङ टर्ममा चाहिँ दामी दिन्छ। र कोरियामा चाहिँ तपाईँ आइसके पछाडि पिआर लिनु छ भने चाहिँ तपाईँलाई ल्याङ्ग्वेज म्यान्डेटरी नै हुन्छ। र तपाईँले यहाँ सर्भाइभ गर्नु छ, तपाईँले चाहिँ काम खोज्नु छ, काम गर्नु छ, जिन्दगी एकदमै व्यापक रूपमा चलाउनु छ भने चाहिँ ल्याङ्ग्वेज बिना चाहिँ पोसिबल छैन कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँसित ल्याङ्ग्वेज छ भने चाहिँ त्यो एकदम एक्स्ट्रा पोइन्ट हो। तर D4मा आएर मान्छे सर्भाइभ गर्न सक्ने कि नसक्ने भन्ने फेरि अर्को बाटो भयो। सँगसँगै चाहिँ D4मा चाहिँ फेरि खर्च पनि अलिक बढी लाग्छ र यसले गर्दाखेरि चाहिँ अब तपाईँको स्थिति आउन नसक्ने छ, त्यसले एकदमै खर्च बढी भयो, खर्चको भार परिवारले थेग्न सक्दैन भने चाहिँ तपाईँले D2 अथवा D4लाई चाहिँ अभोइड गरेर D2मा आउन सक्नुहुन्छ। तर D4को अर्को फाइदा भने चाहिँ के हो भन्दाखेरि चाहिँ D4मा तपाईँको चाहिँ जिपिएहरू चाहिँ एकदम कम हुँदा पनि आउन मिल्छ, तर D4मा के D2मा चाहिँ आउन मिल्दैन नि त होइन। अब पर्सनल्ली मेरो ओपिनियनमा के लाग्छ भन्दाखेरि तपाईँले भ्याउनुहुन्छ, तपाईँले सक्नुहुन्छ भने चाहिँ तपाईँले लाइफमा चाहिँ अब म जस्तो सुकै आए पनि म खत्रै पहाडै फोड्ने मान्छे हो, म खतरा मान्छे हो भन्ने तपाईँको सोच छ भने चाहिँ D4मा आउनुहोस्। किन भन्दाखेरि लाइफमा चाहिँ च्यालेन्जेसहरू पनि आउनुपर्छ। च्यालेन्जेस मान्छेलाई चाहिँ ठक्कर से ठाकुर बन्ता है भन्छ नि त होइन। त्यही भएर आफूले चाहिँ च्यालेन्जहरू चाहिँ लिइराख्ने हो कि लाइफमा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ आफूले लङ टर्ममा गएर त्यसले ग्रोथ पनि दिन्छ र त्यसबाट त्यसको इन्भेस्टमेन्टको फाइदा पनि हामीलाई हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब पर्सनल्ली अब तपाईँले चाहिँ के सोच्नुहुन्छ तपाईँको कुरा भयो। र हामी कुरा गर्छौँ D2को। D2को बेस्ट कुरा भने चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईँ नेपालमै बसिराख्नु भएको छ, नेपालदेखि चाहिँ D2मा आउने सोच्दै हुनुहुन्छ भने चाहिँ नेपालमा विश्वभाषा क्याम्पस छ। विश्वभाषा क्याम्पसमा गएर तपाईँले चाहिँ केही टाइमको लागि चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्नुभयो भने चाहिँ त्यसले बवाल फाइदा गर्छ है। किन भन्दाखेरि चाहिँ मेरो आफ्नै बहिनीले विश्वभाषा क्याम्पसबाट चाहिँ उसले उ गरेको छ, के अरे उसँग टपिक 2 छ कि होइन। यदि मेरो बहिनी कोरियामा आयो भने चाहिँ उसलाई सर्भाइभ गर्न केही पनि गाह्रो छैन क्या होइन। र त्यस्तो धेरै नेपालीहरू हुनुहुन्छ जो चाहिँ नेपालदेखि नै टपिकहरू पढेर चाहिँ कोरियामा आएको छ र उनीहरूको लाइफलाई चाहिँ एकदम इजी रूपमा के, जस्तो आज आयो अनि तर आएको केही महिनापछि केही दिन पछाडि नै उनीहरू काममा जोइन गर्यो। किन भन्दाखेरि ल्याङ्ग्वेज आउँछ। जस्तो नेपालमा मलाई ल्याङ्ग्वेज आउँछ, मलाई केही सिप छ भने म कुनै रेस्टुरेन्टमा गएँ भने चाहिँ मलाई इजिली जसले पनि राख्छ क्या। किन भन्दाखेरि मेरो डिमान्ड जहिले पनि त्यो बजारमा चाहिँ अलि बढी हुन्छ। किन भन्दाखेरि मसित त्यसको जुन स्किल छ भने त अभियसली भइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा तपाईँले कन्सल्टेन्सीको थ्रु हुन्छ अथवा चाहिँ अब तपाईँले चाहिँ त्यो आफ्नै उसको थ्रुमा चाहिँ विश्वभाषा क्याम्पसको थ्रुमा चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। विश्वभाषा क्याम्पसमा पनि एकदमै सजिलै छ कि पढ्नको लागि होइन, त्यत्रो कुनै धेरै पैसाहरू पनि लाग्दैन। त्यो चाहिँ तपाईँको इन्भेस्टमेन्ट हो कि नेपालमा हुँदाखेरि, र भोलि यहाँ आएर त्यसले बवाल रिटर्न दिन्छ। र यदि तपाईँ फेरि D2मा केही पनि नगरिकन कोरियामै आउनुभयो भने चाहिँ तपाईँको लाइफ फेरि एकदम झन्ड हुनेवाला छ। किन भन्दाखेरि ल्याङ्ग्वेज आएन भने त गाह्रो भयो। तपाईँको के, तपाईँ जम्मा 2 दिन मात्रै क्लास जान्छु भनेर भएन नि त। तर कामको लागि सर्भाइभिङ उसको लागि चाहिँ तपाईँले काम बिना त माम त आउन्न होइन। अब फेरि मामको लागि फेरि तपाईँको दाम चाहियो, दामको लागि चाहिँ ल्याङ्ग्वेज चाहियो अथवा स्किल केही चाहियो कि होइन। त्यसले गर्दाखेरि D2मा आउँदै हुनुहुन्छ भने चाहिँ ल्याङ्ग्वेज बवाल पढेर आउनुहोस्। D2को सबभन्दा बेस्ट फाइदा भने चाहिँ के हो भन्दाखेरि म पनि आफै अब फेरि 5.5 वर्ष त म D2मै बसेँ नि त। D2को फाइदा भनेको चाहिँ के हो भन्दाखेरि हामीसित प्रशस्त टाइम हुन्छ, त्यो टाइमलाई चाहिँ हामीले युटिलाइज गर्न सक्नु पऱ्यो है। युटिलाइज गर्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ बाबाले उसमा युज गर्न सकिन्छ।
त्यसले गर्दाखेरि यदि कसैले चाहिँ D2 र D4 भनेको के हो, D2मा आएर चाहिँ कस्तो हुन्छ भन्ने सोच्नु भएको छ भने चाहिँ त्यही नै हुन्छ। र D2मा चाहिँ धेरै दिन क्लासहरू हुने युनिभर्सिटीहरू पनि हुन्छ। कसैमा 4 दिन हुन्छ, कसैमा 5 दिन हुन्छ, कसैमा 2 दिन हुन्छ, कसैमा एक दिन पनि हुने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालदेखि आफूले एकदमै चुज गर्नु पर्यो। तपाईँको मेन फोकस, मेन गोल के हो भन्ने कुरा पनि मान्छेको क्लियर भएर चाहिँ हिँड्यो भने चाहिँ धेरै कुराहरू राम्रो गर्न सकिन्छ क्या। जस्तो महाभारतमा कृष्ण भनेर चिन्छौँ हामीले अर्जुन भनेर चिन्छौँ। र अर्जुनको चाहिँ मेन फोकस, मेन टार्गेट भनेको चाहिँ आफूले चलाएको बाण चाहिँ जहाँ चलाएको त्यहाँ लागोस् भन्ने थियो नि त। त्यसै गरी तपाईँको पनि आफ्नो चाहिँ हुनु पर्यो। म चाहिँ यो गर्न जाने हो, म पढ्न जाने हो भने चाहिँ यस्तो युनिभर्सिटी जाने हो, म पढ्न जाने होइन पैसा कमाउन जाने हो भने चाहिँ यस्तो युनिभर्सिटी जाने हो। र कोरिया छिर्नको लागि विभिन्न विकल्पहरू छन्, त्यो विकल्पहरू हेरेर तपाईँ कोरियामा आउने हो। आज चाहिँ हामी D2 र D4को चाहिँ कुरा गऱ्यौँ। यसमा चाहिँ आजलाई यति नै। Take care, keep smiling and new.